यी बुवासा हुन्, बुवासा, बुवासा तपाईहरुले बुझ्नुपर्छ। तपाईहरु सुध्रिनु पर्यो दाजुभाइ दिदीबहिनीहरू, तपाईहरु सुध्रिनु पर्यो, अनि मात्रै देश सुध्रिन्छ।
नमस्ते, welcome to Kura Prasad Ghumaure Chhesko. Please like, comment, share and subscribe. Channel subscribe गरेर हामीसँग आजै जोडिनुहोला।
नमस्ते सम्पूर्ण कुरा प्रसाद घुमाउरेको छेस्को युट्युब च्यानललाई अवलोकन गर्नुहुने मेरा दर्शक श्रोतामा म कुरा प्रसादको दशमलव जोडेर नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कुरा प्रसाद घुमाउरे छेस्को युट्युब च्यानल र म तपाईहरुलाई आज विभिन्न देशमा भइरहेका अहिले तत्कालका घटनाक्रमलाई चाहिँ म अलिकति सरल ढङ्गमा, सरल तरिकाले चाहिँ तपाईहरुको सामने राख्ने कोसिस गरेको छु। यसलाई स्वीकार दिनुहोला र यो च्यानल यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर अनि लाइक, सेयर एन्ड कमेन्ट्स पनि गरिदिनु होला भन्न चाहन्छु। म सबैभन्दा पहिला सुरुवात गर्न चाहन्छु, विभिन्न किसिमले आजकल विशेष गरेर नेपाली समुदायमा घटेका घटनाहरूलाई चाहिँ आज म तपाईहरुको सामने राख्दैछु। किन धेरै हाम्रा चेलीबेटीहरू कुटाई खाने, कहिले कहिले चाहिँ एसिड अनुहारमा हालिदिने, अनि कहिले घाँटी रेटेर मरिनुपर्ने, कहिले झुन्डिएर मर्नुपर्ने, झुन्डाइने, यी विविध कुराहरू छन् र तपाईहरुलाई थाहा नै छ। विश्वमा गएर सोध्यो भने नेपालको कानुन जति कडा कानुन कहीँ पनि छैन भन्ने उल्लेख धेरै ठाउँ भेटेको छु र धेरै मानिसहरूले मलाई भन्नुभएको छ कि नेपालको कानुन बहुत कडा छ भन्ने। तर नेपालको कानुन यदि कडा छ भने त्यस्ता अपराधीलाई अर्काकी छोरी बुहारी बनाएर ल्याएर अनि झुन्डाएर मार्ने, कसैले लोराले, कसैले हम्मरले हानेर, कसैले खुकुरीले रेटेर मार्ने विविध कुराहरू न्युजमा हामी भेटिरहेका हुन्छौँ। यदि साँच्चै नै नेपालमा न्यायपालिका छ, यदि साँच्चै नै नेपालमा कानुन छ भने मेरो के हो त भन्दा भनाइ र सुझाव भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशमा होस् या विदेशमा होस् या कहीँ पनि होस्, कुनै ठाउँमा रहे पनि, स्पेसमा रहे पुग्नु भएको छ कोही भगवानको कृपाले त्यहाँसम्मको यात्रा त्याग गरिसक्नु भएको छ भने उहाँहरूलाई पनि मेरो आग्रह हो, नेपालका सम्पूर्ण कानुनहरूलाई संशोधन गर्नु यदि मैले पर्ने हो भने, अथवा म त्यो ठाउँमा थिएँ भने, अथवा म त्यो देशको नागरिक थिएँ भने म एक महिनामा चुक्ता चुक्ती संशोधन गरेर त्यसलाई म कार्यान्वयन गरेर छोडिदिन्थेँ।
यदि म नेपालको नागरिक थिएँ भने। तर भाग्यवश वा अभाग्यवश नेपालमा त जन्मिन पाइनँ, भुटानमा जन्मेँ। नेपालमा कैयौँ सङ्घर्षहरू गरेर यहाँसम्म आएँ। तर मैले देखेको जो गरिब छ, जसको एक कट्ठाभन्दा बढी माटो छैन, उसका लागि नेपालको कानुन कडा छ, कडा, कसैले थाम्न नसक्ने। जबरजस्ती पुलिसले पक्रेर चुटेको छ ती गरिबका लागि। अहिले मध्यवर्ग र उच्च वर्गका जो धनी खानदान, जो आफ्नो पहुँच सबैतिर छ, राजनीतिक दल, पुलिस, आर्मी, विभिन्न नेताहरूसँग भने उसले मान्छे मारेर, बुहारी मारेर पनि 5 वर्ष 8 वर्षको जेल तोकिदिन्छ। अनि त्यस पछाडि निस्केर चाहिँ सिना चौडा गरेर चाहिँ तन्काएर हिँड्छ उसकै अगाडि, जो चाहिँ पीडित छ उसकै अगाडि चाहिँ ऊ 8 वर्ष जेल बसेर आएर चाहिँ उसकै छोरी मारेर चाहिँ छाती फुल्लाएर हिँड्छ भने के यो विश्वको सबैभन्दा खतरा कानुन हो? भन्नुहोस् त तपाईँहरू। मैले बारम्बार भन्ने गरेको छु, अहिले पनि विश्वमा चाहे जे जस्तो सुकै होस्, दुई चारजना लाखौँमा 100जना बदमास हुनु कुनै फरक कुरो होइन, त्यो जुनै देशमा पनि छन्। तर नेपालको इतिहास पल्टाएर हेर्ने हो भने अहिले पनि विदेशीहरूले पनि हामीलाई यहाँनिर पनि के गर्छन् भने नेपाली भनौँ भने अलि अर्कै ढङ्गले हेर्छन् हामीलाई। त्यो अलिक हेला होचो हिसाबले हेर्थे भने पनि अलिक सम्मानसहित हेर्छन् विदेशमा पनि। तर त्यही नेपालीको सबै आनीबानी जान्ने चोट्टाहरू छन् नि, धोतीहरू, अब यिनीहरूले डन्ठै डन्ठाले हानिरहेका हुन्छन्, प्रतिकार गरेको हुँदैन हाम्रो नेपालीले। भने यस्ता सन्तान हामी, तपाईँहरू इतिहास पल्टाएर हेर्नुहोस् न, 2007 सालको, 46 सालको, अहिले यो राजा फाल्ने जनआन्दोलन हेर्नुहोस् माओवादीको, यी कस्ता कस्ता युद्धहरू छेडे। तर जब काठमाडौँ छिर्ने बित्तिकै ब्राह्मणहरूले आगोमा लगाएको चामल स्वाहा भए जस्तै सबै बुद्धि भ्रष्ट स्वाहा भएकाहरू मात्रै माथि पुग्छन्। तल त ठुलै कुरा गरेका हुन्छन्, संशोधन गरौँला, ये गरौँला, यस्तो दिलाउँला, उस्तो दिलाउँला भनेर। तर त्यति हुँदा पनि आज तपाईँकै छोरी, तपाईँकै छोरो हो नि त्यो एसिड हाल्ने होइन, तपाईँकै छोरो हो नि, तपाईँकै छोरी हो नि अर्की त्यो बुहारीलाई नन्द, आमाजु, जेठी भएर रेट्ने। अब यहाँ सन्तानका लागि ल्याएको छोरो जन्मिने बित्तिकै छोडेर जा भन्ने र लास्टमा मारिदिने पनि निस्के चितवनतिर। भनेपछि नेपालको मैले जहाँसम्म देख्दाखेरि चितवन जिल्ला चाहिँ कोही व्यक्तिहरूले पनि भ्रमण नगरोस् है विदेशबाट गएर, म चाहिँ यही आग्रह गर्छु साथी हो। यति कुचिएको ठाउँ रहेछ, यति दिमाग भ्रष्ट भएका मान्छे रहेछन् त्यहाँनिर कि एउटा न एउटा काण्ड एक एक महिनामा निस्किएकै देखिन्छ युट्युबमा हेर्दाखेरि। भनेपछि त्यहाँ गइयो भने त हामी पनि सुरक्षित त रहेनछौँ नि। र यो सन्देशलाई बदल्नुपर्छ यदि तपाईँहरूले। म त चितवन भ्रमण गर्नेवाला छैन नेपाल गएँ भने, म त सक्दिनँ, किनभने त्यहाँ त हुन त त्यहाँनिर अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ, जे सक्दो सहयोगहरू पनि प्रदान गरेका छौँ हामीले, तर पनि मैले चाहिँ त्यो ठाउँमा भिजिट गर्ने हिम्मत गरिनँ अब, किनभने त्यहाँ जान सकिँदैन, सिधै कुरा हो। यति भ्रष्ट हुन पनि बाउ प्रधानमन्त्री अथवा उप प्रधानमन्त्री बनेर अनि छोरीहरूलाई चाहिँ त्यहाँका मन्त्रीहरू बनाउने, जबरजस्ती जितेर होस्, हारेर होस्, कुटेर होस्, चोरेर होस् भोट, अब त्यस्तो ठाउँमा कसरी हामीले भ्रमण गर्न सक्छौँ र? हामी त स्वतन्त्र मान्छे हौँ। तर पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह के हो त भने, कमसेकम ती चोटाहरूलाई त्यहाँसम्म पुर्याउनका लागि तपाईँहरूले ज्यान गुमाउनु भएको होइन, 17,000 मारिएका होइनन्। ती दाजुभाइहरूले ज्यान त्यत्तिकै गुमाएका थिए। परिवर्तनमा के प्राप्त भयो यो देखाउनुहोस् त। केही छैन प्राप्त, केही छ? बरु राजाले एउटाले भ्रष्टाचार गरेको थियो, एउटाले मोज गरेको थियो। अहिले त 107ले, 101देखि लिएर 107 जनासम्मले, 601देखि लिएर 607 जनासम्मले मोज गरिरहेका छन्। अहिले राजा सबै राजा भएका छन्। त्यसमा अमलाले गन्ती गर्ने कोही कोही मेयरहरू देखिएका छन्, राम्रो काम गरेका छन्, आफ्नो गाडी आफ्नै चलाएका छन्, सरकारी गाडी पनि नचलाइकन साइकलमा हिँडेर काम गरेका छन्। ती मात्रै हुन् क्या देशका निम्ति र यो बलिदान दिएको, जुन जनताले दिएको बलिदानलाई सम्मान गर्ने भने यस्तो अवस्था भइरहँदाखेरि जुन चिज चाहिँ प्राप्त हुँदै हुँदैन त्यो चिजमा जोड दिइराख्नु भएको छ तपाईँहरूले। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, मैले के भन्न खोजिरहेको छु भनेर कि मृत्युदण्डको सजाय भन्नुहुन्छ, विश्वबाट मृत्युदण्डलाई आउट गरिरहेको छ। अहिले नगर्ने मृत्युदण्ड चाहिँ नबनाउने, त्यो सिस्टम हटाउने भनिरहेको छ। तपाईँहरू मृत्युदण्डको चाहिँ आह्वान गरिराख्नु भएछ। आजीवन कारावास, जिन्दगीभरि घाम नदेखोस् र आफन्त मान्छेहरूलाई भेट्न नदिने कानुन बनाउनुहोस् न, अनि पो थाहा हुन्छ त ऊ मरेको या जिउँदो, त्यो उसैलाई थाहा नहोस् क्या। त्यस्तो खालको कानुनमा फोर्स गर्नुहोस् न, मृत्युदण्ड भन्नुहुन्छ। यदि होइन तपाईँहरू सक्नुहुन्न भने छट्ला मोसन युज गर्न चाहनुहुन्छ तपाईँहरू? टिट फर ट्याट पनि भन्छ, जस्तालाई तस्तै डेढालाई निस्तै। अथवा कि चाहिँ भगवान भक्ति हुनु पर्यो, ढुङ्गाले हान्यो भने फुलले पर्सिनु पर्यो, पुज्नु पर्यो। होइन भने म पनि यही देशको नागरिक हो, मैले पनि बाँच्ने अधिकार छ मेरो पनि भन्ने लाग्छ भने कि त ढुङ्गाले हान्यो भने ढुङ्गाले दिनु पर्यो, उसको पनि खप्पर फुट्ने गरी। होइन ऊ बौलायो भने आफू पनि नबौलाउने भन्नुहुन्छ तपाईँहरू भने मेरो सुझाव के हो भने कानुनमा फोर्स दिनुहोस्, कानुनलाई लागू गराउनुहोस् नेपालमा। भोलिदेखि यस्ता दिदीबहिनीहरू एसिडबाट जल्नेर चाहिँ विवश जिन्दगी बिताउनु पर्दैन, दुःखमय जिन्दगी बिताउनु पर्दैन। किन भन्नुहुन्छ भने कानुन संशोधन गराउनुहोस्, सक्नुहुन्छ त तपाईँहरूले, यत्र यत्र परिवर्तन गरिसक्नुभयो भनेपछि होइन 1 लाखदेखि 5 लाखसम्मको जरिमाना भनेर ती वकिल भन्दै थिइन् त्यहाँ युट्युबमा जुन चाहिँ एसिड काण्डको, अनि 5 वर्षदेखि 8 वर्ष जेल। ल 1 लाखदेखि 5 लाखमा पहिलाको जस्तो थियो अनुहार त्यस्तै बनिन्छ। उसका पनि त इच्छा थियो होला, आकाङ्क्षा थियो होला। वान साइडेड लभले त काम दिँदैन नि त, एकपट्टिको प्रेमले त दिँदैन नि, दुईपट्टि नै प्रेम हुनु पऱ्यो नि। कि मैले चाहेको फ्याटै हुन्थ्यो भने त म पनि त राजा बन्ने, मेरो पनि त मन्त्री बन्ने, मेरो पनि त सोख होला नि त। तर सबै इच्छा पुरा हुन्छ त? हुँदैन नि। उसको इच्छा के छ, ऊ के चाहन्छ, ऊ आफूले उसलाई धेरै मन पराइन्छ तर उसले आफूलाई मन पराउँदिन भने पनि यी बुवासाहरूले पनि यति त जान्नुपर्ने हो नि। ठिक छ, मैले त मन पराएकी हो, सदाबार उसको सुखको कामना गर्ने, उसलाई रेस्पेक्टफुल्ली बोल्ने, रेस्पेक्ट गर्ने गऱ्यो भने आफू महान हुँदैन।
दिमागमा गोबर भरेका बुवासा जन्मिएका छन्, अनि कहाँबाट हुन्छ? सिधै भने चाहिँ यस्ता बुवासा हुन् नि। एसिड हाल्ने, बलात्कार गर्ने, मार्ने, झुन्डाउने, बाटोमा हिँडेको ठाउँमा पछाडिबाट खपरमा हानेर लडाउने, यी बुवासा होइनन्। बुवासाले त्यसै गर्छ। जतिजना गोठमा बस्नु भएको छ नि, बुवासाको एक्टिभिटिज गाई गोठालाहरूले ठुल्ठुला गोठ चाहिँ खर्कमा राख्नेहरूलाई थाहा छ यो कुरो। तपाईँहरू पढालेखालाई के थाहा छ? केही पनि थाहा छैन बुवासाको एक्टिभिटिज। 2-4 क्लास पढेको छ, न उँधोको न उँभोको, अनि बिचमा अनि लभ गरेको अरे, अनि मन पराइन, मलाई एसिड हालिदिएको, कति सिम्पल कुरो छ यार। सक्नुहुन्छ भने कानुन संशोधन गराउनुहोस् तपाईँहरूले, सक्नुहुन्न भने तपाईँहरूले पनि एसिड खोज्नुहोस्, खनाइदिनुहोस् न, बराबर होला नि त। अनि मात्रै राज्य जाग्ने छ, नत्र भने मेरो चाहिँ सिधा सिद्धान्त हो, त्यस्तो नराम्रो उयसमा होइन, म राम्ररी पहिला भन्ने मान्छे हुँ र हुँदैन भने सिधै उसले जसो गर्छ आफूले पनि त्यसै गर्नु पर्यो, होइन भने कानुनले हेर्नु पर्दैन। होइन, 1 लाखदेखि 5 लाखको अरे एसिड खनाउनेलाई उसका आँखा गएका होलान्, उसको हर अङ्ग कति पीडा भोग्नु पर्यो, कुन हिसाबले बाँचे कि होला त्यो औरत, त्यो थाहा हुँदैन मान्छेलाई। त्यस्तो अचम्म गर्ने हो कानुनले? कानुनै दर्बिलो छैन भनेपछि तपाईँहरू कसरी सुरक्षित हुनुहुन्छ? यदि तपाईँहरू सुरक्षाको अनुभूति गर्न चाहनुहुन्छ भने कानुनलाई सच्याउनुहोस्, लड्नुहोस्। तर लड्दाखेरि मेरो आग्रह हो, तपाईँहरूले लड्दाखेरि बाटोमा चाहिँ टायर बालेर बाटो बन्द गरेर गडी अब कहाँ कहाँ हिँडेका यात्रुहरूलाई चाहिँ दुःख दिएर चाहिँ होइन। फेरि म चाहिँ सिधै भन्ने मान्छे हो, त्यो गलत हो, एकदम गलत हो। जानुहोस् सिधै मन्त्रीको घरमै जानुहोस्, गडामै, तर हल्ला गरेर जानुहुन्छ तपाईँहरू, पुलिसले जानै दिँदैन। चुपचाप सल्लाह गर्नुहोस्, एक एकजना फाटाफुट्टा फाटाफुट्टा गरेरै जानुहोस्, फाटाफुट्टा त्यही बाटो हिँडे जस्तो जाँदा जाँदा बिचैमा रोकिनुहोस् न, त्यो भएपछि घेराउ भइहाल्छ नि। अगाडिबाट र पछाडिबाटको घेराउ धेरै फरक हुन्छ है। हामीले पनि यस्ता धेरै घेर्ने र आफ्ना मागहरू पुरा गर्ने कामहरू हामीले पनि धेरै गरेका छौँ नि धेरै ठाउँमा। त्यही भएर बुझ्नुहोस् कि तपाईँहरू जनता, मैले हर कुरा नेपालमा देखेको, यी मन्त्रीहरूको गल्ती होइन, यी त्यहाँ बस्ने अफिसरहरूको गल्ती होइन, त्यहाँको मेयरको गल्ती देख्दिनँ म, तपाईँहरूको गल्ती हो। तपाईँहरूलाई 2 दिन कुर्नु पर्यो लाइनमा भने सक्नुहुन्न, प्लाट्ट निकालेर 50,000 दिनुहुन्छ घुस। कहिले सुध्रिन्छन् उनीहरू? उनीहरूलाई त बानी तपाईँहरूले लगाएको। 1 महिना 1 वर्षसम्म लाइनमा बस्नु, 1 रुपियाँ नदिनुहोस् त, यिनीहरूको ट्याङ्की खुस्किन्छ, तुरुन्तै तपाईँहरूको काम गरिदिनुहुन्छ। तर बिगारेको तपाईँहरूले हो। जतिसुकै जे जे भने पनि मलाई गाली गर्नुहोस्, तर मैले सत्य बोलेको हो। यो बिगारेको सबै कुरा छिटो छरितोका लागि नेपाली जनताले नेपालका नेता र नेपालको देश बिगारेका हुन्। छिरिकै एकै रुपियाँ नदिनु हो भने कहाँबाट पाउँछन् र भ्रष्टाचार गर्नु? दिने तपाईँहरू, तपाईँहरूको काम बनाउनको लागि। जोसँग छ उसले दिन्छ, जोसँग छैन ऊ मरिरहन्छ। बनाएकै यही हो। विशेष गरेर मध्यवर्ग र उच्च खानदानले नै बिगारेको देश हो नेपाल, मैले भन्नुपर्दाखेरि। किन गरिबले त दिन सक्दैन घुस, घुस दिन नसकेपछि ऊ लाइनमै कुरिरहेको हुन्छ 2 वर्ष, 1 वर्ष, 6 महिना, 3 महिना, 9 महिना ऊ ढुकिराखेकै अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि प्लिज म दशमलव जोडेर भन्छु तपाईँहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा ससाना भाइ बहिनीहरू, तपाईँहरूले बुझिदिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्। जे गर्दाखेरि अर्कालाई दुःख नदिइकन, बनेका संरचनाहरू नभत्काइकन, भत्काउनुपर्छ भने मन्त्रीको घर भत्काउनुहोस्, भत्काउनुहुन्छ भने मन्त्रीको किचन फुटाइदिनुहोस्, डाइनिङ टेबल तोडिदिनुहोस्। जनतालाई र देशलाई नोक्सान हुँदैन, होइन भने देश र जनताकै नोक्सान हो। त्यो तपाईँकै करले बनेको बाटो बिग्रिरहेको हुन्छ टायर बाल्दाखेरि। यो कुरो सम्झिनुहोस्।
यो जरुरी छ तपाईहरुले सम्झिन। जबसम्म यो बुझ्नुहुन्न तपाईहरु, तबसम्म तपाईहरुले कहिल्यै पनि सुखको अनुभूति गर्न पाउनुहुने छैन भन्दै म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईहरु सुध्रिनु पर्यो। नेपाली जनता, दाजुभाइ, दिदी बहिनी, छोराछोरी, नाति नातिना, हजुरबा हजुरआमादेखि लिएर नाति पनातिसम्म सुध्रिनु पर्यो पहिला, अनि मात्रै देश र नेता सुध्रिनेछन् भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट्स गर्न नभुल्नुहोला र यदि कुरा प्रसाद घुमाउरे छेसको युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई दबाइदिनु होला कि यस्तै सामग्री यो च्यानलमा आउने बित्तिकै तपाईबाट नोटिफिकेसन आउनेछ भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।
Please subscribe the our channel Kura Prasad Ghumaure Chhesko.